एकजना साथी डिएस ठकुरीले चाहिँ के लेख्नु भएको छ भने सेक्युरिटीमा चाहिँ जान कति लाग्छ र कति दिन्छ सेलरी स्टार्टमा भनेर लेख्नु भएको छ। डिएस ठकुरीजी हुनुहुँदो रहेछ। यो चाहिँ डिएस ठकुरीजीको चाहिँ मात्रै होइन, धेरै साथीहरूको जिज्ञासा हुन्छ सेक्युरिटीमा चाहिँ जान कति खर्च लाग्छ र कति चाहिँ सेलरी दिन्छ भन्ने कुराहरू धेरैलाई उत्सुकताको विषय हो। मैले धेरै पटक भिडियोहरूमा पनि भनिसकेको छु र फेरि पनि उहाँले हेर्नु भएन क्या, म दोहोऱ्याएर भन्न गइरहेको छु। सेक्युरिटी गार्डमा जानको लागि यहाँभन्दा पहिला 2-3 वर्ष अगाडि चाहिँ 2 लाख, 2.5 लाख, 3 लाख, 3.5 लाखसम्म गइरहेको थिएँ र म चाहिँ स्वयं विदेशमा आएको 3 वर्ष अगाडि हो। मैले चाहिँ 4.5 लाख होइन, 4.5 लाखसम्म मेरो खर्च लाग्यो हो। 3 लाख 3 4 लाख 3 हजार चाहिँ मेनपावर कम्पनीले लियो र अन्य खर्च गर्दाखेरि चाहिँ 4.5 लाख जति लाग्यो हो। भनेपछि अहिले चाहिँ 5.5-6 लाखसम्म चाहिँ लगिरहेछन् मेन पावरहरूले होइन। तर त्यति लिँदैन, नलिनु पर्ने हो, यो इलिगल हो होइन, इलिगल कुरा हो होइन। तर उनीहरूले लिइरहेछन् कि अब यसमा नियमन गर्ने पनि कोही पनि छैन, देशमा बेरोजगार छ होइन, लाखौँ युवाहरू बेरोजगार छन् होइन। उनीहरूले चाहिँ जति पनि तिरेर कसरी हुन्छ एनी आउ देश छोड्ने, विदेश जाने र जागिरमा जोइन हुनुपर्ने अवस्था आइरहेको कारणले नै, यो डिमान्ड बढी भएको कारणले नै, उनीहरूको सप्लाई कम भएको कारणले नै पैसा बढी लिन थालेका हुन् है साथी। मैले हजुरलाई भने मेनपावर अनुसार हेरेर हुन्छ, एबिसिडी कम्पनीहरू हुन्छन् नि होइन, उनीहरू ए मेन पावरले चाहिँ 4 लाखमा उडेर आएको छ, पठाइरहेको छ भने अरूले 5 लाख भन्छ, कसैले 6, 5.5 भन्छ, कसैले 6 भन्छ। यो चाहिँ अनिश्चित छ साथी। अहिलेको अवस्थामा चाहिँ तपाईँले 4.5 लाख कम्तीमा पनि र बढीमा चाहिँ 7 लाखसम्म चाहिँ साथीहरूले बुझाइरहेको छन्। यो केमा हो भनेपछि तपाईँको पिएसबिडी गार्ड र सिरा गार्डमा आउनको लागि चाहिँ त्यस्तै हो, त्यस्तै 4.5देखि लिएर 7 लाखसम्म चाहिँ बुझाइरहेको अवस्था छ। यो चाहिँ पिएसबिडी र सिरा सेक्युरिटी गार्ड। अर्को रोयल गार्ड, आर्म्स गार्ड र जेल गार्डमा त के छ भनेपछि झन् अझ धेरै, त्यसमा त 4 लाखदेखि लिएर 12 लाख रुपियाँसम्म चाहिँ वसुलिरहेका छन् मेनपावर कम्पनीहरूले। यो चाहिँ म खुद स्वयं मेरो साथीहरूले बुझाएर आएको कुराको गरेको हो। कस्तो छ भने मेन पावरहरूले चाहिँ सेलरी कति दिन्छ यहाँ होइन, कति दिन्छ र कतिमा एग्रिमेन्ट गरेको छ। मानौ तपाईँ एकजना मेरो साथीको चाहिँ मासिक 4000 दिराम छ यहाँ सेलरी भनेपछि उहाँले चाहिँ 12 लाख रुपियाँ चाहिँ मेन पावरमा बुझाएर आउनुभएको छ। 12 लाख, 4000 दिरामको लागि 12 लाख रुपियाँ। उहाँले मलाई यहाँ आउनुभन्दा पहिला सोधिरहनु भएको थियो, के गर्नुहुन्छ त साथी, के अरे के गर्ने त यार, यस्तो यस्तो भनिरहेको छ, 12 लाख रुपियाँ बुझाएर म कसरी आउँ भनेर सोधिरहनु भएको थियो। अनि मैले भने कि तपाईँ 12 लाख बुझाएर आउनुभयो भने तपाईँले चाहिँ 7-8 महिनामा तपाईँले आफ्नो पैसा तिरिसक्नुहुन्छ ऋण, र त्यसपछि चाहिँ तपाईँको नाफाको व्यापार हुन्छ, कति वर्षसम्म गर्नुहुन्छ तपाईँले नाफाको व्यापार गर्नुहुन्छ। त्यसैले अब तपाईँले नदियो भने अरूले दिन्छ, तपाईँ आउन पाउनुहुन्न, त्यही भएर दिएर नै आउनुहोस् भनेर मैले भनेँ उहाँहरूलाई होइन। तर यो गलत हो। अब आएको 2 महिना बिरामी भएर फर्किनु पऱ्यो भने त पैसा डुब्यो होइन। त्यो चाहिँ आफैले सोचेर आफैले होइन, स्वास्थ्यमा केही समस्या आयो भने फर्किनु पर्ने हुन्छ, आफैले बुझेर आफैले जानेर कति दिँदा ठिक हुन्छ त्यो चाहिँ आफैले बुझेर आउने कुरा हो। अब कुनै कुनै आर्म्स गार्डको 2000 दिराम छ, उनीहरूले चाहिँ 4.5 लाख 5 लाख तिरेर आइरहेछन् होइन। कसैको 3000 दिराम छ, उनीहरूले 6 लाख तिरिरहेछन्। कसैको चाहिँ 3500 दिराम छ, उनीहरू चाहिँ 7 लाख तिरिरहेछन्। कसैको चाहिँ 4000 दिराम छ, कसैले 8 लाख 12 के अरे 12 लाखसम्म तिरेर आएको रेकर्ड छ। लागतमा चाहिँ त्यो भयो। अब स्टार्ट सेलरी भन्ने हुन्छ यहाँ होइन। स्टार्ट भनेको यो सबै कुरा एउटै हो, त्यो स्टार्टमा कम हुने धेरै हुने त्यो हुँदैन। कुनै पनि फुल ड्युटी गऱ्यो भने कहिलेकाहीँ अलिकति 200-400 रुपियाँ बढी हुनसक्छ, 200-400 दिराम चाहिँ बढी हुनसक्छ। र चाहिँ त्यही हो, पिएसबिडी सेक्युरिटी गार्डको चाहिँ 2770 दिराम हो, सिरा सेक्युरिटी गार्डको चाहिँ 2400 दिराम जति हुन्छ होइन समथिङ। त्यसपछि गएर यो आर्म्स गार्ड, रोयल गार्ड, जेल गार्डको चाहिँ अब आफू खुसी छ, 2000देखि लिएर 4000सम्म, 4500सम्म पनि छ, 3000 3500 साथीहरूले खाइरहेको छ भनेर साथीलाई मैले जानकारी गराएँ। कृपया यस्तै सेक्युरिटी गार्ड सम्बन्धी अन्य भिडियोहरू पाउनको लागि मेरो च्यानलमा भिजिट गर्नुहोला र मसँग जोडिएर मलाई सब्सक्राइब गरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। अन्त्यसम्म भिडियो हेर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्ते।